Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल भदौ 2 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुमको पनि व्यवस्था रहेको छ। तपाईँहरू आएर पढ्न सक्नुहुनेछ र त्यसको लागि सम्पर्क गर्नुहोला 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्न सक्नुहुनेछ। र क्लासेसहरूको लागि कि सम्पर्क गर्न सक्नुहुनेछ कि त हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2078 साउन 29 गते। गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। मौद्रिक नीतिमा कोभिड प्रभावित प्याकेजको निरन्तरता, आगामी 2 वर्षसम्म मर्जरमा जाने ब्याङ्कहरूले सहुलियत पाउने, त्यस्तै मौद्रिक नीतिले विकास ब्याङ्क र फाइनेन्स कम्पनीको अस्तित्व बचाउन वाणिज्य ब्याङ्कमा गाभिने नीतिलाई निरुत्साहित गरेको, त्यस्तै विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने, सहवित्तीयकरण कर्जाको सीमा 1 अर्बबाट 2 अर्ब पुर्याइने, स्थानीय तहमा कम्तीमा एक शाखा र एक एटिएम अपाङ्ग मैत्री बनाउनु पर्ने, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूको दोहोरो लगानी क्रस होल्डिङ भएका लघुवित्त वित्तीय संस्थाहरू 2079 असार मसान्तभित्र मर्जरमा जानुपर्ने, त्यस्तै मौद्रिक नीतिमा केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी CBDC को सम्भाव्यता अध्ययन गरिने उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2021 सम्ममा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन कुन हुन्? क्रमशः अमेरिका, चीन र जापान। अमेरिका 39 स्वर्ण, 41 रजत र 33 काँस्य गरी 113 पदक, त्यस्तै चीन 38 स्वर्ण, 32 रजत र 18 काँस्य गरी 88 पदक र जापान 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी 58 पदक प्राप्त गर्न सफल भएका थिए। प्रतियोगितामा तेस्रोदेखि 10औं स्थानसम्म रहन सफल भएका राष्ट्र क्रमशः बेलायत, रुस, अस्ट्रेलिया, इटली, जर्मनी, नेदरल्यान्ड र फ्रान्स रहेका छन्। यस खेलकुद प्रतियोगितामा 33 खेल समावेश गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रमसम्म 2078 असार 14 गते। उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको छ। देउथलको युद्धमा 73 वर्षको उमेरमा थापाले वीरगति प्राप्त गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? विक्रमसम्म 2078 वैशाख 2 गते। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोषिलो आहारका लागि दिगो कृषि रहेको छ। त्यस्तै पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको हो? विक्रमसम्म 2077 फागुन 14 गते। मोबाइलको प्रयोग गरी अनलाइन पे सिस्टमबाट पशुपति क्षेत्र विकास कोषको खातामा भेटी चढाउन सकिने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2077 चैत्र 21 गते। त्यसै नेपालमा कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ कहिले भएको हो? विक्रमसम्म 2077 माघ 14 गते। नेपालमा mobile device management system MDMS कहिलेदेखि लागू गरिएको हो? विक्रमसम्म 2078 साउन 1 गते। त्यसै ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 तारिकका दिन। साइबर अपराधी सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना गरिएको हो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? कास्कीको बाटुले चौर। त्यस्तै फोर्ब्स अन्डर 30 एसिया 2021मा पर्न सफल नेपाली प्रतिभा को हुन्? गौरिका सिंह पौडी खेलाडी। त्यस्तै नासद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को उद्घाटन कहिले गरिएको हो? विक्रमसम्म 2077 असोज 9 गते। त्यस्तै इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15 तारिकका दिन भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मुहम्मद अल इद्रिसी। त्यसै अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21 तारिकका दिन। सन् 2021 को नारा फरेस्ट रिस्टोरेसन रहे a path to recovery and well being रहेको छ। त्यस्तै G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 देखि 13 तारिकसम्म। त्यस्तै तेक्वान्दोका तिनै विधा गेरोगी, पोम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुन्? अशोक खड्का। लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल Sudan People's Liberation Movement SPLM बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भएको हो? सन् 2020 जनवरी 24 तारिकका दिन। सम्झौतामा सुरक्षा र शासन प्रणालीका विषय समावेश गरिएको छ। विपक्षी दल SPLM दक्षिणी क्षेत्रले ब्लू नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरेको थियो। सो समूह दक्षिण सुडानको सीमा क्षेत्रमा सन् 2011 देखि सक्रिय रहेको थियो। त्यस्तै एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फोङलिङ नगरपालिका, ताप्लेजुङ। एसियाको नोबेल पुरस्कार भनी चिनिने रोमन म्याग्सेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1958देखि। हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपालीहरू हेर्दाखेरि महेश चन्द्र रेग्मी सन् 1997, भारत दत्त कोइराला सन् 2002, डाक्टर सन्दुक रुइत सन् 2006, महावीर पुन सन् 2007 र शक्ति समूह सन् 2013 हुन्। त्यस्तै इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27 तारिकका दिन। सन् 1923 सेप्टेम्बरमा स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ। यस सङ्गठनको आधिकारिक भाषा चारवटा रहेका छन्। ती हुन् अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र अरेबिक। त्यस्तै यस सङ्गठनको नारा भने connecting police for the safer world रहेको छ। इन्टरपोलले 8 प्रकारका नोटिस जारी गर्ने गरेको छ। यसको सदस्य सङ्ख्या भने 194 रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर हो भने सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया बारा हो, जसको वडा सङ्ख्या 27 रहेको छ। त्यस्तै कोशी सम्झौता विक्रमसम्म 2011 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? विक्रमसम्म 2016 मङ्सिर 19 गते। त्यसो अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेका अमेरिकी सेना सन् 2021 मे 1बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन्? सन् 2021 अप्रिल 14 तारिकका दिन। त्यस्तै गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरीमा। त्यस्तै नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2078 वैशाख 21 गते। त्यसै अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7 गते। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने प्रावधान रहेको छ। यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रुहरू सरह बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त अरब इमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30 तारिकका दिन। त्यस्तै नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83। र आजको अन्तिम प्रश्न रहेको छ, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको रहेको छ। हस्तै साथै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।